दिदी, त्यो रमेश भन्ने घर कहाँनिर हो? त्यो कस्तो खालको मान्छे छ त्यो रमेश भन्ने?
किन र?
त्यो मान्छेले मेरो पैसा खाएर भागेको छ क्या, खोज्दै आएको म त्यो मान्छेलाई। 10 लाख रुपियाँ खाएर भागेको छ क्या। त्यो रमेश बुढाथोकीको घर कहाँनिर हो ठ्याक्कै?
रमेश बुढाथोकीको घर चाहिँ तपाईँको यता पर छ।
पैसा खाएको चाहिँ रमेशले कि कसले चाहिँ?
रमेशले खाएको मेरो पैसा।
ए, त्यसो भए घरमा गएर एकचोटि कुरो गर्नु नि त, घर त उतै हो।
तपाईँ पुर्याइदिनुहुन्छ घरसम्म? हेर, मेरो 10 लाख रुपियाँ खाइदियो नि, विदेश पठाइदिन्छु भनेर डुबाइदियो नि। मेरो त न घर व्यवहार सब खतम बनाइदियो कि, मेरो त जिन्दगी बर्बाद गरिदियो कि त्यो मान्छेले यार।
त्यस्तो गरेर हिँड्छ कि। अनि यहाँ त पुरा चर्चा छ त्यो, अब गरिब दुखीहरूलाई यसो सहयोग गर्ने के गर्ने होइन, त्यस्तै अहिलेको वेदर।
त्यो त सब गरिब दुखी सबलाई सहयोग गर्दो रहेछ, मलाई त नराम्रोसँग डुबाइदियो क्या यार। काठमाडौँदेखि आएको हो, पुलिस पनि आउँदैछ पछाडितिर। अब त्यो
हुन्छ।
कहाँनिर हो भनिदिनु न।
यता पर हो।
तपाईँले चिन्नु भएन, कस्तो खालको मान्छे त्यो?
राम्रो नि अब।
के राम्रो गरे र खोइ त?
समाजसेवी राम्रो मान्छे।
मेरो त पैसा खाएको थियो क्या 2 लाख जति।
त्यसले
अनि त्यसपछि म त्यो मान्छेको घर खोज्दै आएको कि, न फोन उठाउँछ न के उठाउँछ, त्यही भएर।
होइन, उसको सानामा बिरामी भएर उहाँ लगेको छ अरे कि। खै यहाँ त त्यति फटाइ गर्ने मान्छे होइन, के गरेर हौ तपाईँको व्यवहार चाहिँ?
त्यही त, मेरो त 2 लाख जति खाए। समाजसेवा गर्छ र के के समाजसेवा गरिरहेको छ त्यो मान्छेले?
एकलाई दुःख साथ दिनुहुन्छ, त्यस्तो मान्छे कहाँ हुनुहुन्छ हौ?
त्यो मेरो पैसा त खाएर भाग्यो नि त अनि त्यसले। त्यो मान्छे कहाँ छ थाहा छ तपाईँलाई आजभोलि?
मान्छे चाहिँ
थाहा छैन। त्यो मान्छे कस्तो छ रमेश भन्ने मान्छे?
त्यो मान्छे चाहिँ अब यस्तै टिकटकहरू बनाउने, अब समाजसेवाहरू गर्ने भन्छ, पुरस्कारहरू पाएँ भन्छ, त्यस्तै त्यस्तै गर्दै हिँड्छ चाहिँ।
राम्रो मान्छे।
खै कस्तो खालको भन्नु र हौ?
रमेश चाहिँ
क्रिस्चियनको छोरो हो, यस्तै टिकटक चलाउँदै हिँड्छ।
मामा गाडीमा
हजुर, टिकटक चलाउँछ,
राम्रो छ हौ अहिले त।
राम्रो मतलब।
म त अब समाजसेवा गरेकै छ होइन।
यस्तै के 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 अब गर्छ, पत्रकार गर्छ अरे भनेको चाहिँ उ गरिन्छ कता कता।
पत्रकार र यो मिडियाकर्मी जस्तो मान्छे हो होइन, अनि त्यस्तो काम गर्छ।
युट्युबर हो,
त्यो मान्छे त राम्रै हो।
राम्रै छ।
हजुर, उहाँले यस्तै टिकटक सिकटक बनाउने, के गर्ने के गर्ने, भाइ नै होइन, पैसा कमाउने खाने त्यही हो।
के गर्छ त्यो मान्छेले? पैसा राम्रो छ।
हजुर।
पैसै खाइदिएछ कि मेरो पैसै खाएर 1 लाख जति खाएको थियो। मान्छे न फोन लाग्छ न केही। घर देखाइदिन मिल्छ हामीलाई त्यो उसको? त्यो समाजसेवा के के गर्छ नि उसले भनेपछि राम्रै मान्छे हो र?
मिडिया व्यवहारहरू त अब घर हेर्दाखेरि त राम्रै जस्तो, अब भित्री व्यवहार चाहिँ के छ कसो छ त्यो चाहिँ अब जान्ने कुरा भएन होइन।
हजुर। त्यो एउटा भिडियो खै के गर्छु भन्नु पैसा लिएर खाइदियो। ल,
ओहो, न त्यस्तो खालको मान्छे त होइन, पैसा त राम्रो कमाएको छ त्यसले, इलाममा दोकान सोकान पनि छ त्यसको।
राम्रो मान्छे हो त्यसो भए।
राम्रै व्यवहारमा त खै आजै मात्रै सुन्दैछु हौ म।
खै मेरो त खाइदियो नि त बा, त्यही भएर म न फोन उठाउँछ न केही गर्छ।
त्यही त होइन, होइन त्यसले
अनि खोज्दै खोज्दै म यहाँसम्म आइपुगेँ आज।
खानु त नखानु पऱ्यो के म फटा भए त हौ, नभए त फटा त थिएन।
त्यही भने कस्तो म त अचम्मै लाग्यो त्यो। अब सबै यसो बुझ्दै आउँदाखेरि ठिकै जस्तो लाग्यो होइन, तपाईँहरूले भन्छ नि त धेरैजनाले।
घरै काठमाडौँ हो तपाईँको?
बाहिर हेर्दाखेरि त
त्यही त, खोइ त्यो केहरू बाहिर हेरेर मात्रै राम्रो भएर हुँदैन नि त।
भित्री
मेरो त पैसै अनि त्यत्रो 2-2 लाख रुपियाँ खाएर अहिलेसम्म न फोन उठाउँछ न केही। अनि म उहाँदेखि घर खोज्दै आएको कहाँ होला भनेर। त्यो घरसम्म पुर्याइदिनुहुन्छ तपाईँले मलाई?
ए घर होइन, घर चाहिँ तपाईँको यो रोडमा
तपाईँ जाऊँ न हिँड्न एकचोटि हामीलाई, हामीसँग टाढा छ, पुर्याइदिन सक्नुहुन्न?
निकै टाढा छ। सक्दैन, किनभनेदेखि बाइकमा हो भनेदेखि लगभग 15 मिनट जति लाग्छ तल, त्यहाँबाट हिँडेर अलिकति जानुपर्छ माथितिर थोरै हिँडेर जाँदाखेरि चाहिँ अब रमेश बुढाथोकीको भन्दाखेरि घरैमा टकटक पुऱ्याइदिन्छ।
हजुर। ए त्यो मान्छे अनि त्यसो भए फटा होइन?
मान्छे चाहिँ यहाँ फटा जस्तो चाहिँ नपरेको हामीलाई बाहिरबाट देख्दाखेरि।
ए कस्तो खै मेरो त पैसा खाएर फली फट्दै फट्दै काम गरे जस्तो लाग्यो बाहिर हेर्दा।
यहाँ गएर घरमा जानु सल्लाह गर्नु होइन, के गरेको कसो गरेको।
फोन सोन केही उठाउँदैन, घरमा छ कि छैन भन्ने पनि थाहा छैन कि फेरि। यता यो ठ्याक्कै यहाँदेखि उता गएपछि पुगिन्छ होइन?
यहाँ बिहान यहाँ चिया खान आउँथ्यो, आउँदा त।
आउँथ्यो है। तपाईँ राम्रै मान्छे भन्नुभयो, मेरो काम चाहिँ फट्टै गरिदिएछ अब।
होइन हौ, मान्छे त त्यस्तो खराब त थिएन।
त्यो मान्छे घरमा छ कि कहाँ छ हौ त्यो पनि थाहा छैन।
थाहा छैन। त्यही त, म काठमाडौँदेखि आएको हो।
हजुर
अनि फोन गरेको फोन पनि अफ छ, त्यसलाई खोजिरहेको छु मैले होइन।
हजुर
मेरो 10 लाख जति रुपियाँ खाइदियो क्या त्यो मान्छेले।
हजुर।
अनि यहाँ घर सोध्दै आएको, घरसम्म पुर्याइदिनुहुन्छ त हामीलाई? को छ होला उसको घरमा?
ऊ यहाँ हामी काम गर्दैछौँ, एकछिन पछाडि भए त म पुऱ्याइदिन्थेँ।
त्यो कस्तो खालको त्यो तपाईँलाई थाहा छैन त्यो मान्छे त्यसो भए?
त्यो मान्छे अनि ठिकै थियो पहिला त, अहिले कस्तो भयो?
मेरो त 10 लाख खाइदिएछ हेर्नु न, म त बेहाल भयो, डुबेँ नि म त नराम्रोसँग। पैसा चाहिँ खाइदियो, भाग्यो त्यो मान्छे। त्यो भएर घर खोज्दै यहाँ इलामो भन्ने थाहा पाएछ।
ए अब म त्यही घर उसै घरदेखि मुनि यहाँ टिन बोकेर जाँदैछु त।
त्यहीँ जाने?
ए कहाँ जानु त ती मुनितिर?
अँ ए त्यो मान्छे पैसा त्यो फटा खालको मान्छे त होइन नि?
हो यस्तै होइन हजुर, फटा चाहिँ होइन।
फटा।
अब मेरो पनि छोरा बिर्तामोडमा होइन, डम्बर हो मेरो छोराको नाम।
हजुर।
मेरो पनि छोरालाई पैसा यो गाई के अरे गाडी व्यवसायमा लायो अनि जग्गा किन्न लायो, खाएर अहिले टन्नम बनाएको छ होइन।
अँ अँ कसले? रमेशले? कसले?
अर्कै बजियाले।
अर्कैले? मेरो त रमेशले पैसा डुबाइदियो नि बुवा पुरै, के गर्ने होला ल?
ए रमेशको घर त म देखाइदिइहाल्छु नि।
हो देखाइदिनुहुन्छ?
के खाइदिएको छ?
10 जति खाइदियो नि।
10 लाख जति भनेपछि
अँ अनि फोन गर्छु न फोन उठाउँछ, न म्यासेजको रिप्लाई गर्छ, न केही। अनि काठमाडौँदेखि म घर खोज्दै खोज्दै यहाँसम्म पुगेँ क्या अहिले।
के अब
उसको घर उसको आमा बाउ चाहिँ त्यहाँ
हो मान्छे 12 लाखेको छोरा हो कि 12 लाखे भन्छ उसलाई?
12 लाख होइन? उसको मम्मीको नाम चाहिँ
12 लाख, नाम 12 लाख हो बाउ।
12 लाखे हो बाबाको नाम?
अहिले एकजना भाइसँग पनि नम्बर त थियो यहाँनिर।
ए एकचोटि तपाईँसँग छ भने फोन त यतातिर गाउँतिर त आएको छैन है त्यसो त्यो मान्छे।
यो हाम्रोमा फोन नम्बर
त्यो मान्छे अहिले घरमा छ कि छैन? अस्ति त आएको थियो।
पैसा खाइदियो अनि न फोन उठाउँछ न केही गर्छ।
होइन त्यसले गर्दा चाहिँ त्यो भेट्न चाहिँ भेट्छ, अब उसले चाहिँ अहिले पत्रकार जस्तै अब राम्रै नै नाम कमाइरहेको छ, कमाउनु चाहिँ उसले अब धेरै।
कहाँ राम्रो भन्नुहुन्छ? मेरो पैसा खान्छ राम्रो मान्छे भएको भए म त रिस उठिसक्यो क्या।
होइन होइन, कसले चाहिँ
मेरो त उता हो पश्चिम नेपाल धनगढी।
अनि त्यसको टिकटक कलेक्सन भनेको माथि इलाममा पनि त टिकटक कलेक्सन भनेर
पसल छ त्यसको त्यहाँ?
कलेक्सन भनेर लगभग एक वर्ष 5, 6, 7 महिना भयो होला हौ खोलेको।
गरेको छ फ्यान्सी पसल।
मलाई त त्यो मान्छेले रोडमै ल्याइदियो नि।
तपाईँ चाहिँ के थरी हुनुहुन्छ?
म चाहिँ बोहरा हो, अनिल बोहरा। म चाहिँ फटा मान्छे रहेछ यार। झन् मेरो मम्मीले गाई साई बेचेर होइन यताउति एक एक पैसा जम्मा गरेर दिएको हो नि त होइन। त्योमा
युट्युबर हो, युट्युबर खासमा चाहिँ।
यो बाटो नछोडी जानु कि यहाँ परतिर एउटा होइन, त्यो सब स्टेसनमा गएर सोद्धाखेरि अनि त्यहाँबाट देखाइदिइहाल्छ
होइन नि, बाटो नछोडे नि घर त कहाँ देखिन्छ त?
आमालाई थाहा छ तपाईँ कस्तो न कस्तो राम्रो मान्छे कस्तो आमा?
नि।
काठमाडौँदेखि आएको क्या त्यो मान्छेलाई खोज्दै खोज्दै म
10 लाख रुपियाँ डुबाइदियो।
10 लाख दुबई पठाइदिन्छु भनेर म त कति दिन त रोडमै बसेँ, रोडमै खाएँ। त्यस्तो अरूलाई सहयोग गर्ने देखाउटी नाटक गर्ने, मलाई त्यसरी ठग्ने त्यो मान्छेलाई यार।
जानु होइन, त्यहीँ आएर घर पनि नयाँ बनाएको छ
म त पुलिस पनि बोलाएको छु, पुलिस पनि लिएर आउँदैछु कि त्यहाँ त्यसलाई उठाउन भनेर।
हामीले देख्दा त राम्रै छ नि, अब यस्तो व्यवहार त के थाहा छ नि।
राम्रै छ, अब हामीले देखेर मान्छेको भित्री व्यवहार बुझिँदैन होइन।
भित्री व्यवहार बुझिँदैन, बाहिरी राम्रै थियो।
ए
यो भाइको छुट्टी भएको त पिराउँथ्यो नि एकछिन काम
त्यही त म पनि हेर्नु उहाँ काठमाडौँदेखि आएको फेरि।
तपाईँले जानुहोस् कि यहीँ परतिर एउटा सब स्टेसन छ, हो त्यहाँनिर दोकानमा सोध्नुहोस्, त्यहाँ ठ्याक्कै उतापट्टि घुमेर आउँदाखेरि ठ्याक्कै घरमै पुग्छ।
अब 10 अनि 10 लाख जस्तो पैसा छोड्ने कुरा नि भएन।
भएन।
अनि म त घर खोज्दै आएको, घरमा कोही छ कि भन्नु। दिमाग खराब गरिदियो नि त यार।
राम्रै मान्छे हो,
राम्रो त राम्रै हो मान्छे त, खासै यहाँ त छटाफटा चाहिँ देखिएको छैन। त्यस्तो चाहिँ सहयोग धेरैले गरिसकेको छ यहाँनिर, जस्तै मर्दा
यहाँ चाहिँ सहयोग गर्थ्यो,
के सहयोग गर्ने यार, मलाई लुटेर सकाइदिइसक्यो, के सहयोग गर्नु यार।
पर्दा अनि त्यो
मलाई त त्यसले, म त यहीँ हाम फालिदिउँ क्या हो यहाँ कसम। म त घर
उहाँलाई कस्तो लाग्छ अरे यो
को रमेश चाहिँ कस्तो लाग्छ तपाईँलाई? त्यो राम्रो छ त्यो मान्छे?
यहाँ चाहिँ हाम्रो हेराइमा चाहिँ अरू अब धेरै चर्चितै भनौँ न होइन, युट्युबर त्यो अब तपाईँहरूले पनि देख्नुभयो होला हौ, अवार्डहरू पाएको देख्नुभयो होला त उता दार्जिलिङतिर होइन।
अब पाएँ नि अवार्ड सवार्ड पाएँ नि के गर्नु त अब?
त्यस्तो खालको मान्छे हामीले हेर्दा चाहिँ राम्रै, अहिले छटाफटा चाहिँ हामीलाई चाहिँ लाग्दैन।
ल
अस्तिको दिन कि कहिले त आएको थियो अरे त्यहाँ उसको दिदीको जन्मदिन कि के मनाउनलाई
किन चाहिएको?
आएको थियो रे।
आएको थियो हौ त्यहाँ, मैले भिडियोमा हेरेको थिएँ।
ए
आज त त्यहाँ तलतिर धेरै।
रमेश बुढाथोकी भन्ने घर कहाँनिर छ भा?
ऊ यहाँ परतिर,
पुलबाट उता कहाँनिर?
यो परतिर हरियो घर छ अलि माथितिर।
ए एकछिन गाह्रो भयो होला है राख्नु पहिला।
यो बाटोबाट जानुहोस् कि पर सब स्टेसनमा पुगेपछि पर ठुलो बेसीमा सब स्टेसन छ कि त्यहाँ पुगेपछि ठ्याक्कै माथिल्लोपट्टि घर छ, त्यहाँ सोध्नु।
हजुर अँ अँ
ए यहीँ मासतिर त हो।
यहीँ माथि हो।
ऊ छिमेकी है मास्टर।
तपाईँ छिमेकी हो?
म छिमेको। हजुर।
त्यो रोडै रोड जानु होइन, अनि त्यहाँदेखि उकालो जाने ठाउँ छ कि हेर्नु बाटो होइन, अन्त दुइटा नयाँ घर बनाएको छ कि त्यहाँ गएर सोध्ने, त्यहाँदेखि अलिक परतिरै।
अँ ए अँ अँ ए
यहाँबाट जानुपर्छ कि सिधै जानु, बाटो कतै छासमिस हुँदैन होइन।
यहाँबाट कति ठ्याक्कै कति टाइम? अँ हजुर अँ अँ
यता वारी वारी यता यस्तो जानु, पर गएपछि एउटा बिजुलीको ठुलो प्लान्ट छ क्या सब स्टेसन, ठ्याक्कै त्यसको भित्तामा उसको दाजुभाइ सानो दोकान छ, जसलाई सोधे पनि हुन्छ, त्यहीँ हो घरै नजिक।
हजुर अँ ए नजिकै हो त्यसो भए।
ओके गाइस, अहिले चाहिँ हामी मेरो घर पुग्नै लागेको छौँ र हामी चाहिँ कोही बाटोमा जो कोही भेट्छौँ, अब मेरो गाउँ हो नि त यता, अनि रमेश बुढाथोकी कहाँ छ, रमेश बुढाथोकी को घर कहाँ हो भन्दै सोध्छौँ।
घर कहाँ हो?
अनि भएन भने त्यसले मेरो पैसा खाएको छ होइन, त्यसको घर मलाई जसरी पनि पुर्याइदिनु भन्ने खालको होइन, त्यो खालको एउटा प्र्याङ्क गरौँ। गर्दै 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 उहाँ घरसम्म पुगौँ। ल ल,
घरसम्म है त। ओके ल गाइज, यो भिडियो चाहिँ कतिको इन्ट्रेस्टेड हुनेवाला छ, let's see है त।
त्यो पैसा खाएको छ त्यो कस्तो खालको मान्छे हो भनेर रिभ्यू लिउ नि त तिमी होइन।
ल ओके
अनि लास्टमा कस्तो खालको राम्रो भन्यो भने होइन मेरो पैसा खाएको छ कसरी राम्रो भन्नु सक्नुहुन्छ तपाईँ भन्ने खालको गरौँ। अनि फेस रिभिल गरिदिउँ, कुदिउँ, फेरि अर्कोमा चाहिँ त्यसो गरौँ। ल
ल ओके गाइज, let's go है त। यो मान्छेलाई चिन्नुहुन्छ?
मलाई अब के जान्नु, अब पुरा हेलमेट लगाएपछि मलाई के थाहा।
यो को मान्छे जान्नु भएन? को मान्छे हेर्नु त?
उसलाई गफ लाउँछ माछाले, लासाले तेरो सालै।
ए यहीँ रहेछ त मोरो। दिया।
रमेशको घर हो त।
ए यस्तो भएन मान्छेलाई, त्यही त अनि।
हामीले त खासै गरेको छैन।
आमै दाजु के छ खबर?
ए म त अनि
बाबा समाजसेवा गर्छ। कहाँ रमेश? खोइ त कहाँ के भयो त्यो भिडियोमा के के गराएर हुन्छ है गर्न चाहिँ? मान्छे नै गो न रङ क्या, उहाँहरूले चिनिसक्यो अगाडि नै यार।
रमेश चोर हो, पैसा खायो भने
बुवा है बस्न आउनु भयो एकचोटि, एकैचोटि आउनु भयो,
साले
झुक्क्याएको कस्तो लाग्यो?
आराम हुन्छ नि।
टिभी मुलाई गफ मलाई अनि मलाई।
आराम हुन्छ, आराम हुनुहुन्छ मेरो दाजु।
अनि मैले के भने 12 लाख छोराले चाहिँ टडेकै पैसा खाएर हिँड्यो भने
यहाँ आउनु, यहाँ आउनु। उसले त्यो सोद्धाखेरि अनि तपाईँले खायो भन्नुभयो त नि मेरो दाजु, जस्तो जे छ त्यही त भन्ने हो नि होइन त।
रियालिटी हस्, यस्तो मामाको छोरा हो तपाईँको?
मेरो मामाको छोरा नि
हामी भनेको रमेश कस्तो छ अनि गाउँमा सोध्दै मान्छेहरूले कस्तो आउँदो रहेछन्।
अब तपाईँलाई देख्यो भने म बोल्दिनँ, तपाईँले इन्टरभ्यू मलाई मजाले लिनुभयो, अझै खाएको थियो भने रमेश फटा हो, मलाई पनि पैसा दिन्छु भनिदिन्थ्यो। मेरो त यो ठाउँमा त मेरो त नजिक त हिँड्नुहुन्थ्यो नि होइन रमेश भाइ?
अनि दाइ सरी
सरी दाइ, यसो मेरो बारेमा बुझ्दै हिँडेको के कस्तो के भन्दो रहेछन् भनेर।
बिचरा दाइ यार, दाइ त इमोसनलै हुनुभएछ।
के छ कान्छा, ठिक छ? बा ठिक छ?
कपाल देख्यो नि त। ए मलाई झुकाउनु हुँदो रहेछ।
कसको चिन्नुभयो? कसरी चिन्नुभयो?
नि यस्तो हाम्रो यस्तो यस्तो भाइले म चिन्दिनँ जस्तो
अरूलाई गर्मीले यहाँ पसिना छुटिसक्यो। राम्रै मान्छे थियो अरे,
राम्रै त थियो त, हामीले अब के थाहा त व्यवहारमा त होइन।
नराम्रो भएको नराम्रो भन्दैन, यस्तो झुक्याउने।
हामी भिडियो बनाउँदै आइरहेको थियौँ, पत्याउनु भएको थियो?
होइन यस्तो हो, अब उता काठमाडौँतिर गइरहेको मान्छे बा पश्चिम पुगेर कि यो मान्छेले उता चाहिँ बिगार गर्यो भन्ने खालको भयो के मलाई। यहाँ त मान्छे सही हो, ठिक हो। अब
आफ्नै छिमेकीलाई चिन्नु भयो।
त्यही त होइन, राम्रो बढी
बुवा सरी,
कहाँ नराम्रो भन्नुहुन्छ?
अनि कहाँ पैसा खाइस् त 2 लाख तेरो दिन्छु नि लात्ताले।
हामी मजाक भिडियो बनाइरहेको थियौँ बुवा।
10 लाख खाएको छ भन्दा मेरो ज्वाइँ हो, त्यस्तो त नहुनु पर्ने हो।
होइन, त्यसो लगेर त्यहाँ त 10 लाख त खानेको नै भएन नि भन्दै थियो।
भरे मामा हो भन्दा फेरि मामा पक्रिलियो कि भनेर नभन्नु भयो क्या?
होइन, त्यस्तो त होइन।
अनि आमालाई कस्तो लाग्यो त?
हामीले त अब ढाँट्नु भयो, ठिकै हो नि अब।
एकछिन ढाँटे, रमाइलोको लागि एकछिन बनाएको थियौँ। के त आराम हुन्छ?
त्यस्तो राम्रो मान्छेलाई पैसा खायो भन्दा अलि नर्भस हुँदैन त होइन? ल यसो सोसियल एक्सपेरिमेन्ट कस्तो के भन्नु हुँदो रहेछ जनताले
बुझ्न खोजेको।
हामीलाई त अहिलेसम्म त राम्रै लागिरहेको छ।
तपाईँले पनि चिन्छ थियो? मलाई कुरो त यहाँ बिग्रेछ नि त।
के बनाएको
प्यारो छ नि होइन रमेश?
तपाईँहरू दुईजना फटा
बुवा बाप्पा मजाक गरिरहेको थियौँ हामी, रमेश कस्तो छ भनेर।
गर्मीले पाकिसकेँ, बोले बोले गर्छु ल्याएर यिनीहरू।
ए भगवान्, के छ बुवाहरू, आराम हुन्छ है?
पुरै भिजिसक्यो।
यो चाहिँ त्यो रिभ्यू लिन खोजिरहेको थियो, चिन्नु भएछ अगाडि नै। के छ, आरामै हुन्छ? आरामै हुन्छ। चिन्दै हालेँ नि, चिनिदिरहेको के। तपाईँको यो लुकाउनु कसरी चिन्नुभयो तपाईँले? हामी चाहिँ प्र्याङ्क बनाइरहेको थियो। नमस्ते है सबैलाई।
ठिक छ बढी।
जस्तै आफ्नो गाउँमा यतिको मान्छे पाउँदा कस्तो लाग्छ बुवालाई?
खुसी नै छ त यो कुरा गरेको त।
बुवाले साँच्चै पत्याउनु भएको थियो क्या हो?
अनि साह्रै चाहिँ पत्याएन, तर भेट्यो भने यसलाई गाली चाहिँ गर्नु पर्यो भन्ने चाहिँ
ए भगवान्।
Thank you so much. Thank you so much. मेरो बारेमा तपाईँले राम्रो कुरा गरिदिनु भयो, नराम्रो कुरा त भन्नु
म कहिले गर्छु मुला भनेर।
यो त्यहीँ जाने बुवा हो?
घर आउनु
ल आउनु बुवा, आउनु है त।
भाइ हो खास होइन।
हस् भाइ। हस्।
काम गरिराख्नु भएको थियो, अलमल्ल्यायो, सरी।
ए ल सरी। हस् सो माफ, हस् धन्यवाद छ सबैजनालाई। हस् हस् धन्यवाद छ।
राम्रै लाग्यो मलाई नराम्रो जस्तो लागेन।
ल भयो जानु। हस् बाई बाई, धन्यवाद। हामी रिभ्यू लिइरहेछौँ ल।
ल बढी जान्छौँ।
हुन्छ हस् बुवा।
ल, कहिले अहिले सधैँ आएको?
अब एक महिना
त म यहाँ सोधिरहेको थिएँ, आमाले त्यसो भनिदिनु भयो, सानो बा बिरामी भएको।
बिरामी हुनुहुन्छ।
बिरामी हुनुहुन्छ नि।
ल म आइरहन्छु नि
है।
ल।
हस् हस् बुवा हस्। हामी थर्ड टाइम फेल भयो है। हस् बाई बाई। हस् जिस्काउन खोजिरहेको थियौँ ल।
म त
अरूलाई झुक्क्याउँदै आउँदैछन् भन्दै फोन गर्नु होला नि।
ल ल चेक गरिदिनु।
ल दिदी है।
म जस्तो सोझो मान्छे झुकाउनु। म त डर पनि लाग्यो, पछाडि पैसा आउँदैछ। केटिएम लिएर कता?
यता फर्किनु त। यो प्र्याङ्क यो हामीले झुक्काएको थियौँ होइन, कसैको कुरा कसैको बारेमा कसैले सोध्छ भने नराम्रो कुरा गर्यो भने जे जे थाहा छ त्यो त्यो मात्रै बताउने भन्ने कुरा एउटा सन्देश जान्छ होइन। त्यही खालको भिडियो बनाउन खोज्या हो हामीले। सबैजनालाई यो भिडियो सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। र यो भिडियो कस्तो लाग्यो, अझै पनि हामी घर नपुगिन्जेलसम्म अरू अरू बाटोमा जो जो भेट्छौँ त्यो त्यसलाई सोध्छौँ। कस्तो लाग्यो तपाईँहरूलाई?
यस्तो हो, राम्रो कुरोलाई राम्रै भनिदिनुपर्छ, नराम्रो कुरोलाई नराम्रै कुरो भनिदिनुपर्छ। अब यो ठाउँमा बसेर अब उसले नचाहिँदो कामै गरेको थिएन, अनि अब हामीहरूले होइन पहिला त त्यस्तो मान्छे होइन, अब यो के भयो त हौ भन्छु म, छक्क पर्छु हो। तर यसरी झुकाएर चाहिँ होइन है, फेरि यसरी झुक्याएर चाहिँ नगर्नु। अब धेरै ठाउँ
10 लाख, तर 10 लाख खाएको छ भन्दा मेरो ज्वाइँ हो, त्यस्तो त नहुनु पर्ने हो।
होइन, त्यसो लगेर त्यहाँ त 10 लाख त खानेको नै भएन नि भन्दै
भरे मामा हुँ भन्दा फेरि मामा पक्रिले हो कि भनेर नभन्नु भयो क्या?
होइन, त्यस्तो त होइन।
अनि आमालाई कस्तो लाग्यो त?
हामीलाई त अब ढाँट्नु भयो, ठिकै हो नि अब।
एकछिन ढाँटे, रमाइलोको लागि एकछिन बनाएको थियौँ। सो माफ, हस् धन्यवाद छ सबैजनालाई। हस् हस् धन्यवाद छ।
राम्रै लाग्यो मलाई नराम्रो जस्तो लागेन, राम्रै हो हजुरहरूले विचार गर्नु।